पहिलो इतिहासको पुस्तक 22 अध्यायको 1 देखि 19 पद। तब दाऊदले भने, परमप्रभु परमेश्वरको भवन यही हो र इजरायलका निम्ति होम बलिको विधि यही हो। अनि दाऊदले इजरायल देशमा भएका परदेशीहरूलाई भेला गर्नु भनी आज्ञा गरे। अनि उनले ढुङ्गा फोर्ने डकर्मीहरूलाई परमेश्वरको भवन बनाउनलाई खोपेका ढुङ्गाहरू काट्न लगाए। अनि दाऊदले मूल ढोकाहरूका दैलाहरूका निम्ति र जोर्नीहरूका काँटीहरूका निम्ति प्रशस्तै मात्रामा फलाम तयार गरे र प्रशस्त पित्तल पनि, त्यसको वजन असाध्यै थियो। साथै असंख्य देवदारका रुखहरू पनि, किनकि सिडोनीहरू र टायरकाहरूले दाऊद कहाँ प्रशस्तै देवदारका रुखहरू ल्याइदिएका थिए। अनि दाऊदले भने, मेरो छोरा सुलेमान जवान र अनुभवहीन छ, अनि परमप्रभुका निम्ति बनाउनु पर्ने भवन बडो गौरवशाली, सबै देशहरूभरि प्रसिद्ध र शोभायमान हुनुपर्छ। यसकारण अब म यसका निम्ति तयार गर्नेछु। यसैले दाऊदले आफ्नो मृत्युभन्दा अघि प्रशस्त हुने गरी तयार गरिराखे। तब उनले आफ्ना छोरा सुलेमानलाई बोलाए र तिनलाई परमप्रभु इजरायलका परमेश्वरका निम्ति एउटा भवन बनाउने जिम्मा सुम्पिदिए। अनि दाऊदले आफ्ना छोरा सुलेमानलाई भने, म चाहिँ परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने मेरो हृदय थियो, तर म कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, तिमीले प्रशस्त रगत बगाएका छौ र ठूला लडाइँहरू लडेका छौ। तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ। हेर, तिम्रा निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ, अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु, किनकि उसको नाम सुलेमान हुनेछ र म उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु। उसैले चाहिँ मेरो नामका निम्ति एउटा भवन बनाउनेछ, अनि ऊ मेरो पुत्र हुनेछ र म उसको पिता हुनेछु, अनि इजरायलमाथि म उसको राज्यको सिंहासन सदा सर्वदा स्थापित गर्नेछु। अब हे मेरो छोरा, परमप्रभु तिम्रो साथमा हुन् र तिमी सफल हौ। अनि उहाँले तिम्रो विषयमा भन्नुभए झैँ परमप्रभु आफ्ना परमेश्वरको भवन बनाऊ। केवल परमप्रभुले तिमीलाई बुद्धि र समझ शक्ति दिउन् र परमप्रभु तिम्रा परमेश्वरको व्यवस्था पालन गर्नलाई उहाँले तिमीलाई इजरायलको विषयमा आज्ञा गरून्, तब तिमी सफल हुनेछौ। इजरायलको विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभएका विधिहरू र न्याय वचनहरू तिमीले होसियार साथ पालन गर्यौ भने बलिया हौ र साहसी हौ, नडराऊ र हताश नहौ। अनि हेर, मेरो कष्टमा मैले परमप्रभुको भवनका निम्ति 1 लाख किक्कर सुन र 10 लाख किक्कर चाँदी तयार गरिदिएको छु, अनि पित्तल र फलाम पनि, जसको वजन असाध्यै छ, किनकि त्यो प्रशस्त छ। काठपात र ढुङ्गाहरू पनि मैले तयार गरेको छु र तिनमा तिमीले थप्न सक्छौ। साथै तिमीसँग प्रशस्त मात्रामा कारिगरहरू, अर्थात् ढुङ्गा फोर्ने डकर्मीहरू, सिकर्मीहरू र हरेक किसिमको कामका निम्ति सिपालु भएका सबै मानिसहरू छँदैछन्। सुन, चाँदी, पित्तल र फलाम असंख्य छन्। यसकारण उठ र यो काम गर, अनि परमप्रभु तिम्रो साथमा रहून्। अनि दाऊदले इजरायलका सबै प्रधानहरूलाई पनि यसो भन्दै आफ्ना छोरा सुलेमानलाई सहायता गर्ने आज्ञा गरे, के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको साथमा हुनुहुन्न र? अनि के उहाँले तिमीहरूलाई चारैतिर विश्राम दिनु भएन त? किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो हातमा सुम्पिदिनुभयो, अनि यो देश परमप्रभुको सामु र उहाँको प्रजाको सामु अधीनतामा आयो। अब परमप्रभु आफ्ना परमेश्वरको खोजी गर्नलाई आफ्नो हृदय र आफ्नो प्राण लगाओ। यसकारण उठ अनि परमप्रभुको बाचाको सन्दुक र परमेश्वरका पवित्र पात्रहरू परमप्रभुको नामका निम्ति बनिने भवनमा ल्याउनलाई परमप्रभु परमेश्वरको पवित्र स्थान निर्माण गर। पहिलो इतिहासको पुस्तक 23 अध्यायको 1 देखि 32 पद। अनि जब दाऊद वृद्ध भए र पुरा वर्ष खाए, तब उनले आफ्ना छोरा सुलेमानलाई इजरायलमाथि राजा बनाए। तब उनले पुजारीहरू र लेबीहरूको साथमा इजरायलका सबै प्रधानहरूलाई भेला गरे। अनि 30 वर्ष र त्यसभन्दा माथिका लेबीहरूको गन्ती लिइयो। अनि उनीहरूलाई एक एक गरी पुरुषहरूको गन्ती गर्दा उनीहरूको सङ्ख्या 38,000 थियो। तीमध्ये 24,000को काम परमप्रभुको भवनको कामको देखरेख गर्नु थियो भने 6,000 चाहिँ अफिसरहरू र न्यायकर्ताहरू थिए। अनि 4,000 द्वारपालहरू थिए र 4,000 चाहिँ ती बाजाहरू बजाएर परमप्रभुको स्तुति गर्नेहरू थिए, जुन बाजाहरूको विषयमा दाऊदले भने, मैले तिनलाई स्तुति गर्नलाई बनाएको हुँ। अनि दाऊदले उनीहरूलाई लेबीका छोराहरू अनुसार गेर्शोम, कहात र मरारीको बीचमा दल दल गरी छुट्याइदिए। गेर्सोनीहरूबाट लादान र सिमी थिए। लादानका छोराहरू प्रधान यहीएल अनि जेताम र योएल 3 जना। सिमीका छोराहरू सलोमित, हजिएल र हारान 3 जना। यिनीहरू लादानका पिता पुर्खाहरूका प्रधानहरू थिए। अनि सिमीका छोराहरू यहत, जिना, यऊस र बरिया, यी 4 जना सिमीका छोराहरू थिए। अनि यहत प्रधान थिए र दोस्रो जीजा, तर यऊस र बरियाका धेरै छोराहरू थिएनन्, यसैले उनीहरू उनीहरूका पिता पुर्खाहरूको घराना अनुसार एउटै गन्तीमा गनिए। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल 4 जना। अम्रामका छोराहरू हारुन र मोसा। अनि हारुन उनले र उनका छोराहरूले सधैँभरि परमपवित्र वस्तुहरू पवित्र तुल्याउन् भनेर सधैँभरि परमप्रभुको सामु धूप बाल्न, उहाँको सेवा गर्न र उहाँको नाममा आशीर्वाद दिनलाई अलग गरिएका थिए। अनि परमेश्वरको जन मोशा चाहिँ उनका छोराहरूका नाम लेवी कुलमा राखिए। मोशाका छोराहरू गेर्सोम र एलिएजेर थिए। गेर्सोमका छोराहरूमध्ये सबुएल प्रधान थिए। अनि एलिएजेरका छोराहरू रहब्याह जो प्रधान थिए। अनि एलिएजेरका अरू छोराहरू भएनन्, तर रहब्याहका छोराहरू अति धेरै भए। इसहारका छोराहरूमध्ये सलोमित प्रधान थिए। हेब्रोनका छोराहरूमध्ये पहिलो येरियाह, दोस्रो अमर्याह, तेस्रो यहजिएल र चौथो यकमाम थिए। उज्जेलका छोराहरूमध्ये पहिलो मिका र दोस्रो यिसियाह थिए। मरारीका छोराहरू महली र मुसी। महलीका छोराहरू एलाजार र किश। अनि एलाजार मरे र तिनका छोराहरू थिएनन्, छोरीहरू मात्र थिए। तब तिनीहरूका दाजुभाइहरूले अर्थात् किशका छोराहरूले तिनीहरूलाई विवाह गरे। मुसीका छोराहरू महली, एदेर र येरेमोत 3 जना। आआफ्ना पिता पुर्खाहरूको घराना अनुसार लेबीका सन्तान अर्थात् पिता पुर्खाहरूका प्रधानहरू यिनै थिए, जो एक एक गरी तिनीहरूका नामको सङ्ख्या अनुसार गनिएका थिए, जसले परमप्रभुको भवनको सेवाको काम गर्थे, जो 20 वर्ष र त्यसभन्दा माथिका थिए। किनभने दाऊदले भने, परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजालाई उनीहरूले सदा सर्वदा इजरायलमा बास गरून् भनेर विश्राम दिनुभयो। साथै लेबीहरूलाई पनि विश्राम दिनुभयो। उनीहरूले अबदेखि उसो तम्बु र त्यसको सेवाका निम्ति त्यसको कुनै पात्र बोक्नु पर्ने छैन, किनकि दाऊदका अन्तिम वचनहरू अनुसार 20 वर्ष र त्यसभन्दा माथिका लेबीहरूको गन्ती लिइयो, किनभने उनीहरूको स्थान चाहिँ चोकहरूमा, कोठाहरूमा, सबै पवित्र वस्तुहरूको शुद्धिकरणमा र परमेश्वरको भवनको सेवाको काममा परमप्रभुको भवनको सेवाका निम्ति हारूनका छोराहरूलाई सघाउनु थियो, अर्थात् भेटीका रोटीहरू र अन्न बलिको मैदा, अखमिरे रोटीहरू, तावामा पकाइएको थोक र तेलमा पोलिएको थोकका निम्ति, अनि सबै तौलने र नाप्ने साधनका निम्ति, साथै हरेक बिहान र त्यस्तै गरी हरेक बेलुकी खडा भएर परमप्रभुलाई धन्यवाद चढाउन र प्रशंसा गर्नका निम्ति सघाउनु थियो। अनि विश्राम दिनहरूमा, औँसीहरूमा र ठहराइएका चाडहरूमा उनीहरूलाई दिइएको आदेश मुताबिकको सङ्ख्या अनुसार निरन्तर परमप्रभुलाई सबै होमबलिहरू चढाउनु थियो। र उनीहरूले भेट हुने पालको जिम्मेवारी, पवित्र स्थानको जिम्मेवारी र आफ्ना दाजुभाइहरूलाई अर्थात् हारूनका छोराहरूलाई परमप्रभुको भवनको सेवाको काममा सघाउने जिम्मेवारी वहन गर्नु थियो। रोमीको पुस्तक 3 अध्यायको 9 देखि 31 पद। तब के हामी उनीहरूभन्दा असल छौँ त? कुनै रीतिले छैनौँ, किनकि पहिल्यै हामीले यहुदी र ग्रीकहरू दुवैलाई यिनीहरू सबै पापको वशमा छन् भन्ने दोष लगाइसकेका छौँ। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकममा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्ना जिब्राले छल गरेका छन्, तिनीहरूका ओठमुनि काला साँपहरूको विष छ, जसको मुख श्राप र तिता कुराले भरिएको छ। रगत बगाउनलाई तिनीहरूका खुट्टाहरू फुर्तिला छन्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। तिनीहरूका आँखाहरूको सामु परमेश्वरको डर छैन। अब हामी जान्दछौँ, व्यवस्थाले जे पनि भन्दछ त्यो त्यसले व्यवस्थाको अधीनतामा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्, यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पापलाई चिन्ने ज्ञान हुन्छ। तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूले दिन्छन्। अर्थात् परमेश्वरको धार्मिकता जुन चाहिँ येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छन्। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनुभयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूको क्षमाको विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनु हुने हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। तब घमण्ड कहाँ रह्यो र? त्यसको ठाउँ नै रहेन। कुन चाहिँ व्यवस्थाद्वारा? के कामहरूको व्यवस्थाद्वारा? होइन, तर विश्वासको व्यवस्थाद्वारा। यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ। के उहाँ यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ? के अन्य जातिहरूका पनि हुनुहुन्न र? ज्यू, उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ, किनकि एउटै परमेश्वर हुनुहुन्छ जसले खतना भएकाहरूलाई चाहिँ विश्वासद्वारा र खतना नभएकाहरूलाई चाहिँ विश्वासद्वारा नै धर्मी ठहराउनुहुन्छ। तब के हामी विश्वासद्वारा व्यवस्थालाई व्यर्थको तुल्याउँछौँ त? त्यस्तो नहोस्, तर हामी त व्यवस्थालाई पो स्थिर पार्छौँ। हितोपदेशको पुस्तक 19 अध्यायको 13 र 14 पद। मूर्ख छोरा चाहिँ त्यसका बुबाका निम्ति विपत्ति हो, अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिल्यै नटुङ्गिने पानीको तपतप हो। घर र धन पैतृक सम्पत्ति हुन्, अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाटकी हो।